प्लस टूहरू थिएनन्, स्कुल टाढा जानु पर्थ्यो, तर पनि मान्छे बस्थे। तर आज त्यो सबै पुगेको छ, बाटो पुगेको छ, बिजुली पुगेको छ, घर घरमा धारो छ, हेल्थ पोस्ट छ, तर मान्छे छैन। वाइ? किन? यहाँले कहिले प्रश्न गर्नुभएको छ? म यहाँहरूलाई पनि अनुरोध गर्छु, यो पहिले साथीहरूलाई पनि र सबैलाई, यही भएर प्रश्न गर्नुपर्छ भनेको। प्रश्न नगरी उत्तर पाइँदैन। पहिलो प्रश्न मैले भने, निवेदन गरेँ। दोस्रो प्रश्न, हामी कृषि हो, कृषि प्रधान देश हो। नेपाल गाउँमा बस्छ, गाउँमा किसान छन्, किसान गरिब छन् र गरिब हुँदैछन्। त्यसकारण कृषिको कुरा गर्नु जरुरी छ। हाम्रो मौलिकता, हाम्रो विशेषता भनेको कृषि नै, तर हामी त्यसबाट भाग्दैछौँ, धेरै भागिसक्यौँ, फर्कनु जरुरी छ। नभए हाम्रो पहिचान रहने छैन, हाम्रो आइडेन्टिटी रहने छैन, हामी नभएर हुनेछौँ। त्यसकारण दोस्रो प्रश्न मैले गरेँ, कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी? How to make agriculture an enterprise and farmers entrepreneurs. प्रश्न दोस्रो। तेस्रो प्रश्न छ, जब हामीले स्वीकार गरिसक्यौँ कि नेपाल गाउँमा बस्छ, हामी यहाँ धेरै जसो गाउँबाटै आएका छौँ होला, केही वर्ष काठमाडौँ बसाइ हो, यहाँहरू पनि जागिरको रिटायरपछि गाउँमै आफ्नो घरमा जानुहुन्छ होला। अरूहरूलाई पनि गाउँमै बसौँ बसौँ तुल्याउने कसरी? How to make a situation the people think to stay in the village first. गाउँलाई गुलजार नबनाइकन गाउँमा उद्यमशीलता नभई, अघि कसले भन्नुभयो, सायद उहाँले हो कि कसले, यो कार्यक्रम त कुनै पालिकामा, कुनै नगरपालिकामा गर्थ्यो, कति उत्तम हुन्थ्यो, तर यो पनि गर्नुभयो राम्रो हो, फेरि पनि उहाँ पनि गर्न म अनुरोध गर्छु। अरूहरूलाई पनि गाउँमै बसौँ बसौँ तुल्याउने कसरी? मेरो तेस्रो प्रश्न, last but not the least, चौथो प्रश्न युवाहरूसँग सम्बन्धित छ। युवा पुस्तालाई सामाजिक उद्यमी बनाउने कसरी? How to make you all young generation social entrepreneur, social businessman. म उद्यमी मात्र भन्दिनँ, सामाजिक उद्यमी भन्छु। म व्यापार मात्र भन्दिनँ, सोसल बिजनेस भन्छु। किन हामी त संसार यति अगाडि बढिसक्यो, हामी उद्यमशील नै सानो त्योमा रमाइलिएका छौँ। आज विश्व पिटिसक्यो सामाजिक उद्यमशीलताले, विश्व पिटिसक्यो सोसल बिजनेसले। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूमा सब कुराको एभाइबिलिटी छ। म तपाईँको उमेरमा हुँदाखेरि त कम्प्युटर थिएन, नेट थिएन, मोबाइल थिएन। आज तपाईँ यहाँ बसेर एक क्लिकमा संसार देख्न सक्नुहुन्छ। तपाईँले ज्याकमाको नाम सुन्नुभएको छ? ज्याकमा अलिबाबा.com नाम सुन्नुभएको छ? जसले 33 वर्षमा कम्प्युटर देख्यो अमेरिकाको सिलिकन भ्यालीमा, त्यो पनि एउटा टुरिस्टले, चाइनामा आउने टुरिस्टले लिएर गएर माया गरेर आज ऊ चिनको सबभन्दा धनी मानिस छ, बिलिनियर छ। वाइ? किन? यस्तै प्रश्न गरेर हो। जब उसले पहिलो पटक एउटा टुरिस्टले लिएर अमेरिका गएर त्यो कम्प्युटर देख्यो, कम्प्युटरको फङ्सन देख्यो, उसले प्रश्न गरे, चाइनामा यो किन हुन सक्दैन, अमेरिकामा त किन? He questions himself. त्यसकारण ऊ आज अलिबाबाको मालिक भएको छ। तपाईँ अनलाइन इन्डस्ट्री पनि सोच्नुहोस्, खालि उत्पादन उद्यमशीलता त छँदैछ, हामी कृषि प्रधान, त्यो बाहेक तपाईँहरू IT generation, तपाईँहरू इन्फर्मेसन टेक्नोलोजीको जेनेरेसन, त्यतापट्टि पनि सोच्नु मेरो अनुरोध छ। यी त भए प्रश्न, प्रश्न गरेर मात्र त भएन, त्यसलाई सम्बोधन कसरी गर्ने त्यतापट्टि मेरो थोरै ध्यान गएको छ, थोरै दृश्यता मैले गरेको छु। छन् त धेरै छन्, आज समय छैन, खालि म दुई तिनवटा सम्बोधन कसरी यो प्रश्नलाई सम्बोधन गर्न सक्ला त, दुई तिनवटा उदाहरण मात्र दिन चाहन्छु, जो मैले अनुभव गरेँ, जो मैले एप्लाई गरेँ गाउँमा। हुन त म एउटा पोलिटिकल मान्छे हो, म पूर्व सांसद पनि हो, म नेपाली कङ्ग्रेसको मुख्य सचिव पनि हो केही वर्ष पहिले, तर त्यो बाटो म यहाँलाई गर्न चाहन्न। राजनीतिको बारेमा मेरो छुट्टै भिन्नता छ। अहिले म समय भयो भने अनुभव दिनुभयो भने तिनवटा देशका तिनवटा नेताहरूको भनाइमा राख्नेछु। पहिलो उत्तर, पहिलो सम्बोधन हुनसक्छ, तिनवटाको सूत्र मैले बनाएँ, चार प्रश्न त मैले बनाएँ, अनि सम्बोधन गर्दाखेरि तिन जब मैले प्रतिपादन गरेँ। हामी जहाँ छौँ अघि।
उहाँले भन्नुभएको थियो, हामी जहाँ छौँ त्यहीँ बसेर काम गर्ने, हामीसँग जे छ त्यसैबाट सुरु गरौँ, हामीसँग जति छ त्यतिबाट छ, जहाँ छौँ त्यहीँबाट, जे छ त्यसैबाट, जति छ त्यतिबाट। अब के छ भन्ने कुरो अघि करण शाक्यदेखि लिएर धेरै साथीहरूले विद्वानहरूले भनिसक्नुपर्छ हामीसँग के छ के छ। त्यसकारण पहिलो 3 जगको सूत्र यसको सम्बोधन। दोस्रो पाँचवटा खुट्किला, पाँचवटा आयाम छन् उद्यमशीलताको क्लाइमेक्समा पुग्नको लागि अथवा समृद्धिमा, आर्थिक समृद्धिमा पुग्नको लागि। नम्बर 1 तालिमै हो। तर अहिले भइरहेको तालिम जस्तो होइन। विभिन्न एनजिओले तालिमको लागि तालिम गर्ने अनि तालिम हुँदाखेरि त्यो ध्यान चाहिँ भत्तामा जाने, कति छ भत्ता, तर काम चाहिँ नगर्ने, त्यो तालिम होइन है। त्यही भएर मैले तालिम नभएर ट्रेनिङ नभएर लर्निङ भनेको छु। पहिले सिक्ने नै हो, गहिरो गरिकन के काम गर्ने हो थाहा सिक्ने नै हो, त्यसपछि वर्किङ हो काम, त्यसपछि earning, saving and investing and production. यो साइकल गजबको छ, मैले व्याख्या गर्न सक्दिनँ किनकि समय छैन, मलाई उहाँले इसारा गरिसक्नुभयो। यी दुईटा मात्रै भने मैले। अब म यहाँसँग 1 मिनट सापट लिएर म 3 देशको उदाहरण दिन चाहन्छु। नम्बर 1, नेपालको दक्षिणको ठुलो विशाल देश, जहाँ त्यहाँका प्रथम प्रधानमन्त्री नेहरूले भने, उनको पहिलो भाषणमा भने, everything else can wait but not agriculture. धेरै चिजले केही समय पर्खिन सक्छ तर कृषिले पर्खिन सक्दैन। आज कृषिमा भारत कहाँ छ भन्नु पर्दैन। अस्ति भर्खर 26 अरबको त हामीले चामल मात्र किन्यौँ, धेरै देशमा त्यहाँ उत्पादन जान्छ, यति मात्रै। त्यस्तै नेपालको उत्तरमा अर्को विशाल देश छ, जहाँका माओ सेतुङ पछिका डेङले भने, it doesn't matter of the color of the cat but it should catch the mouse. बिरालो कालो होस् कि सेतो होस् मतलब छैन, त्यसले मुसा मार्नुपर्छ। मुसा भने के बडो गहिरो आर्थिक र राजनीतिक रहस्य घुसेको यसमा व्याख्या गर्न चाहन्न। तिनले त्यति मात्र होइन, उहाँले अर्को पनि भन्नुभयो बहुत महत्त्वपूर्ण कुरो, it is very very glorious to be rich by the national production. अर्थात् राष्ट्रिय उत्पादन, देशको आफ्नो उत्पादनबाट धनी हुने भनेको बडो गौरवको कुरो हो। आज चिनको उत्पादन कहाँ छ भनिरहनु पर्दैन। मैले किन भनिरहेको छु भनेदेखि देशका राष्ट्राध्यक्षले, सरकार प्रमुखले जुन एउटा जग बसाल्छन्, जुन एउटा मनोविज्ञान छर्छन्, जुन एउटा साइकोलोजी दिन्छन्, त्यसमा पनि धेरै भर पर्छ भन्ने हो। तर नेपाल पनि कम होइन, नेपालमा पनि यो भएको छ, यस्तो भनिएको छ, तर त्यो काम हुन पाएको छैन। 16 सालमा बीपी कोइरालाले, माफ गर्नुहोला, म नेपाली कङ्ग्रेस भएर बीपीको नाम चाहिँ नबोल्नु होला, बीपी आज राष्ट्रिय विभूति भइसक्नु भएको छ। उहाँले के भन्नुभएको, 15 वर्षको समय माग्नुभएको थियो उहाँले राजासँग, मलाई 15 वर्षको समय बक्स्यो सरकार, म सारा नेपालीलाई मेरो आर्थिक हैसियतमा पुर्याउन सक्छु भनेर उहाँ त्यति मात्र होइन, राष्ट्रिय योजना आयोगमा, हाम्रो योजना आयोगको सदस्य मेरो मित्र डाक्टर प्रभु बुढाथोकीजी यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगमा सम्बोधन गर्न जाँदाखेरि राजा रानीको फोटो देख्नुभयो उहाँले। उहाँले भन्नुभयो राजा रानीको फोटो राख्नु ठिक छ, त्यहाँ एउटा गरिब किसानको पनि फोटो राख्नुहोस्, किसान बस्ने झुपडीको पनि फोटो राख्नुहोस्, ताकि तपाईँको दिमाग राजा रानीलाई होइन उनलाई बनाउनु। यसकारण यी तिनवटा नेताहरूले यसरी चाहिँ एउटा मान्छेको मन छुने हिसाबले भनेका थिए। दुईटा देशमा लागू भयो, नेपालमा लागू हुन सकेन, दुर्भाग्य भन्नुपर्छ। यो सबैले महसुस गरेको कुरो हो, मलाई परिचय नभन्नु होला, समयको इसारा गर्नुभयो, कुनै समय अरू व्याख्या गरौँला। धन्यवाद।